है। मनको धोको पोख्नु छ तिमीसँग बसेर है। डाबे मुना नाचिरहेछ तिम्रो मुहार देखेर है। देउरालीमा बस्या छु है तिम्रो नाम जपेर मै।
नयाँ ठाउँमा नयाँ। यसलाई फेरि हतार भन्छ नि।
फोटो नखिच्नु।
अहिले अब त्यहाँ अगाडि जाउँ न,
त्यहाँ रोकेर
गाडी पार्क गरौँ अनि
अलि
अलि अगाडि तेर्सोमा गरौँ। अलि अगाडि तेर्सोमा गाडी पार्क गर्नु राम्रो ठाउँमा अनि खिचौँ न। होइन, मौकामा खिचिहाल्नुपर्छ नानी, भोलि कुरा घनघोर पानी नै आउँदैन। कुनै पनि कुरा भोलि भन्नु हुँदैन। फाइनल्ली केटा हो, खुसी नै छौ?
एकदम
छैन, के चाहियो त तँलाई? अब राम्रो त कहाँबाट ल्याउनु त यहाँ?
ए शौचालय यहाँ रहेछ ल होइन।
कोही जान्छ?
घोडा चढौँ।
ल, यहाँ कतै पार्क गर्नु ल। यो माइक्रोको पछाडि बिचमा हाले नि हुन्छ। अनि ल यहाँ अब यिनीहरूलाई निर्देशन गरौँ भने मात्रै एकछिन यसो गरौँ है।
यो चाहिँ कन्याम हो, घाम लागेको छैन।
ल सबैजनालाई welcome छ।
म देखिरहेको छु। ए सबैभन्दा धेरै चाहिँ
देखिरहेछौ तिमी? हामी चाहिँ यहाँ इलाम
कन्याममा आएको छौँ।
यो चाहिँ कन्याम भन्ने ठाउँ। यहाँ हामी कतिजनाको टोली छौँ?
हामी 36 जना।
36 जनाको टोली छौँ। हामी चाहिँ अहिले भर्खर भर्खर आएर घुम्दैछौँ, फोटो खिच्दैछौँ।
गाइस, अब मान्छेको हाम्रो अनुहार भन्दा उसको अनुहार बेसी पुगिरहेछ त्यहाँनिर होइन, त्यसो भन्नु।
के अरे?
हाम्रो अनुहार निस्केन भनेर चाहिँ अलिक दुःख नमान्नु होला।
ल ल ठिक छ, त्यो नि मैले बुझेँ। हाम्रो टोली चाहिँ पछाडिदेखि यहाँसम्म छ। अनि यहाँ चियाबारी, कन्यामको चियाबारी हेर्न सक्नुहुनेछ तपाईँहरूले। रमाइलो भइरहेछ, मौसम एकदम चट्ट राम्रो छ, जहाँ पनि हेऱ्यो चियै चिया मात्र छ। ओ
स्टप गर त भिडियो। चियाबारीमा चियाबारीमा के के गीत छ बिर्सेँ। इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो।
हो भइहाल्यो हो। भन।
कास्की छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हाम्रो। यहाँ राम्रो आउँछ क्या फोटो।
यतातिर आएको यसो हेरिहालौँ अनि।
यो चाहिँ श्री अन्तुको रिसोर्ट।
हामीलाई ठिकै छ त क्यामेरा के भयो?
हेलो,
मजाले नमस्ते नमस्ते।
नमस्ते सर।
अहिले हामी श्रीअन्त है, ल इन्जोय कक्षा 11-12 को सब खुसी।
खुसी ह्याप्पी।
हो, ह्याप्पी ह्याप्पी है सब। ल सब रमाइलो गर्नुहोस्। शेखरजी र म पनि ह्याप्पी नाम्चेको सोझै सोझा छौँ हामी।
यहाँ हेर्न, यहाँ पर हेर्न, यहाँ। मिस चाहिँ अर्ग्यानिक मकै खाँदै हुनुहुन्छ।
हाम्रोतिर पाउँदैन त्यसै।
यहाँ चाहिँ हाम्रै 11 क्लासको भाइ बहिनीहरू हुनुहुन्छ। भाइ बहिनी हो नै हो। जानु जानु।
नाइली कस्तो आउँछ हौ?
कस्तो हुँदैछ? करान करान एकचोटि। गयो। बिहा पनि राम्रो, त्यही पर्यो घर हाम्रो। कसको छोरी मातली मोरी लैजाने आँटा।
एउटा फोटो खिच्दैन।
म निस्किन नि त हौ। खै मिस हुनु न त। ए हेलो गाइज, हेलो हेलो, रमाइलो हुँदैछ यता।
रमाइलो छ, रमाइलो रमाइलो। सरले फोन गरे।
हिँड अब, भएन नि, हिँड अब।
भयो भयो, स्टप गर्नु।
साथी भाइ बहिनीहरू र टिकामी समेत श्री अन्तुको यो होमस्टेमा खाना खाँदै हुनुहुन्छ। लोकल कुखुराको सुपसँग उहाँहरूले बडा तामझामसँग खाइरहनु भएको छ है। आफू चाहिँ फेरि कुखुरा खान नमिल्ने मान्छे। शेखरजी मेरो साथी हुनुहुन्छ। अब हामी एकछिन हेरौँ, बादमा शेखरजी र मलाई केही मिल्ला, नभए नि हामीलाई ठिकै छ, हामी खुसी छौँ।
मिल्छ सर।
यो श्री अन्तु होमस्टेमा है सबै रमाइलो।
सरहरूको लागि भेट।
अन्तु होमस्टे अरे, सरी उहाँले भन्नुभएको छ अन्तु होमस्टे। यहाँहरूलाई जानकारीका लागि एकदम राम्रो छ, एकपटक आउनु होला, आउने ठाउँ। खाना खाँदै अन्तु होमस्टे, हामी अन्तुमा अहिले रमाइलो छ।
हेलो, रमाइलो छ।
लोकल कुखुराको सुपसँग उहाँहरू खाइरहनु भएको छ। ठिक छ नि?
ठिक छ।
केही त्यस्तो समस्या?
छैन।
खुसी?
खुसी।
इन्जोय? ल धन्यवाद यहाँहरू। यता हाम्रा गुरुजी सहित भाइहरू अन्तु होमस्टेमा मजाले आगो तापेर क्याम्प फायरिङ, जाडो छ है, मजा छ।
मजा छ सर।
भिडियो गर्दैछु, मजा छ नि?
एकदम
मजा छ, इन्जोय हो राहुलजी, इन्जोय छ। एकपटक हामी सबै आउँ, राम्रो छ, खुसी छौँ है। भाइ ठिक छ?
एकदम गुड सर।
ल ए भाइ डन्डा सर हाजिर छ यार, सब ठिक छ नि? विवश प्रयास गुरुजी, ल ओके ओके, ल राम्रो छ है। अब एकछिनमा हाम्रो खानपिनको कार्यक्रम लेडिजहरूको भइरहेछ, अब त्यसपछि हामी पुरुष वर्गको हुन्छ। अनि हाम्रा साथीहरूले आज चाहिँ अब यहाँ के गर्ने रे, त्यो के नाम?
सेकुवा।
सेकुवा। अनि त्यसलाई अर्को के भाषा भन्छ?
बार्बिक्यू।
बार्बिक्यू। ओके ल, त्यो पनि एकछिन पछाडि है। देख्न सक्नुहुन्छ यहाँ एकदम मजाको वातावरण छ है, वातावरण एकदम रमाइलो छ, मजाको छ। हामी यो होमस्टे क्षेत्रमा छौँ। आदरणीय घिमिरे सर उहाँले रमाइलोसँग होमस्टे सञ्चालन गर्नुभएको छ। वातावरण एकदम सुन्दर छ, स्वच्छ छ, शान्त छ र सफा छ। यो उहाँको होमस्टे क्षेत्र हो, फुल मजाले फुलेको छ है। हामी सम्भवतः पर्यटकीय क्षेत्र नाम्जे होमस्टे आसपासबाट आए पनि हामीलाई यहाँ कुनै पनि त्यस्तो कमी महसुस भएन। लगभग धेरै कुराहरू हामीसँग मिल्दाजुल्दा छन्। वातावरण लगभग मिल्दो छ।
हामी यसरी मासु पनि टोक्नुपर्छ।
ठिक छ है? ठिक छ, म भिडियो गर्दैछु। खुसी हो? ल हाम्रो सृष्टिका सजिना,
तेर्सोमा गर्नु न सर।
तेर्सो पारेर
रेशमा, यता मिस टिका मिस सारोना भन्दैछु त, सन्जित ए एलिना सरी कान्छी, सन्जिता, गोमा, मुना, ए ल कसलाई छोडेँ मैले?
म चाहिँ
आशिका को मिना त भनिहालेँ, उमा त भनिहाल्छु नि, कहाँ छोड्छु र मेरो भित्र। ओके डन, ल धन्यवाद।
हेर्नु न सर, बाँकी नै छ।
बाँकी छ सारोना,
अन्टुमा आएर यसरी मासु खाइँदैछ है।
ल ओके,
लोकल कुखुराको मासु एकदम मिठो छ, सुप एकदम टेस्टी छ सर।
मिठो छ, सुप ठिक छ, ओके धन्यवाद।
चकाचके।
हाम्रो चाहिँ यहाँ सेकुवा रेडी हुँदैछ, क्याम्प फायर पनि। खोइ हौ, यहाँ भिडियो भिडियो ला मुनासो आएन हौ। खुट्टा मिलाउन के भएर अड्केको हौ? हिँड न यार, मलाई सिकाउनु। प्रकृतिलाई देऊ न, उयो सल्लाह देऊ न। हेलो गाइस, अनि हामी चाहिँ श्रीअन्त आइसकेको छौँ। बिहानै कति बजे उठ्यौँ हामी मिस?
4 बजे।
4 बजे। 4 बजे उठेर बाटो लागेको थियौँ, तर आजको मौसम चाहिँ आज हुस्से लागेर घाम चाहिँ देख्न पाइनौँ।
सनराइज हेर्नु आएको, सनराइजै देखिएन,
हामीसँग स्क्याम भयो।
टिकट खेर गयो।
हल्का फोटोसोटो खिच्यौँ अनि अब चाहिँ बसतिर जाँदैछौँ।
मिस हराउनु भयो त कहाँ जानुभयो? ए यहीँ हुनुहुन्छ। यस्तै छ है आजको मौसम चाहिँ।
सनराइज पनि देखिएन।
सनराइज त आज त।
अनि म्याम कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम रमाइलो लागिरहेछ।
रमाइलो।
Hello guys, ओ hello guys.
अनि यहाँको यो देख्न सक्नुहुन्छ रुखहरू कतिको उचाइमा छ। यता तल ठुलो, धेरै ठुलो जङ्गल छ। यो ठाउँलाई त के हो भन्छ म्याम?
यो श्री अन्तु
श्री अन्तु ठाउँमा हामी घुम्न आएको, हिजै आएको। आज बिहान चाहिँ के सनराइज हेर्न आएको, सनराइज हेर्न पाइएन, हुस्सेले लागेर, त्यही भएर
सनराइज हेर्न आएको डाँडामा भुसे लागेर।
टेन्सन भयो आज।
आज हेर्न नपाएकोमा हामी धेरै निराश भएको छ। फेरि अर्कोचोटि आउनेछौँ। यहाँ ठुलो ठुलो जङ्गल छ अनि
यो सबै गोब्रे सल्लाह हो।
गोप्रे सल्लाह भन्ने हुन्छ। ल त्यसै गरी हाम्रो साथी हुनुहुन्छ आशिका मगर, उहाँलाई धुमधाम सब्सक्राइब गरेर स्वागत गरौँ।
गाइज, म चाहिँ आशिका मगर। मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
अनि त्यसै गरी अझै अलि आधी टोली चाहिँ चिया खानु गएछ, आधी टोली बसमा गइसक्यो।
अनि आइस युवाको पनि छ।
अनि आयुष युवा लिम्बूको पनि च्यानल छ, उसलाई पनि थोरै सपोर्ट गर्नुपर्छ हामीले।
हामीले चाहिँ घाम हेर्नु गएर आएको, तर घामै देखिन।
देख्न पाइएन, एकदम निराश फिल भइरहेछ, तर फेरि आउनेछौँ हामी भन्ने आजको हाम्रो भ्लग यस्तै छ।
अब घर गई घाम हेर्नु।
हाम्रो टिका म्यामलाई, टिका म्याम कस्तो लागिरहेछ तपाईँलाई?
मलाई रमाइलो लागिरहेछ मेरो विद्यार्थीहरूसँग हिँड्दाखेरि, सनराइज नदेखिए पनि।
मलाई पनि टिका म्यामसँग म पनि टिका म्यामसँग हिँड्नु पाएपछि एकदम
बनाऊँ
ढुक्क लागिरहेछ, एकदम सेफ फिल भइरहेछ।
ल, मेरो आइडी छैन तर
छैन, हुन्छ क्या त।
हुन्छ म्याम, हामी चाहिँ माथि सनराइज हेर्न गएको थियौँ, अनि त्यहाँदेखि नदेखेर अहिले फर्किँदैछौँ हामी चाहिँ। हामी अब बसमा जानेछौँ। बसदेखि अब कता जान्छौँ हामी?
हामी पिकल हुँदै कन्याम हुँदै घर फर्किने।
घर आज चाहिँ घर फर्किने हो जसरी भए पनि। अब हामी तल गाडीमा पुग्नलाई, हाम्रो बसमा पुग्नलाई धेरै टाइम लाग्दैन, 4-5 मिनटको बाटो छ। अब अर्को क्लिपमा भेटौँ है त। ल हाई बन्धु।
शीतल सर येल्लो ए हेलो हेलो है, येल्लो होइन हो।
अनि यहाँ कुद्ने, अगाडिको कुद्ने पनि हाम्रो हो, पछाडि पनि आउने हाम्रो हो टोलीहरू।
यो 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 यो
यो यो दामी भइरहेछ, एकदम रमाइलो भइरहेछ।
कलिलो तामालाई
तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई।
रमाइला छन् हाम्रा भाइहरू। हाम्रो बस चाहिँ यहाँ तल छ।
चाहिँ बस स्ट्यान्ड धन्यवाद भनेर यहाँ भनिरहेछ।
धन्यवाद।
ए अँ, श्री अन्तुले।
श्री अन्तु अब डाँडा मात्रै पुगेर आइयो, घामै उदाएन।
यहाँदेखि माथि चाहिँ गाडी जाँदैन, यहाँदेखि माथि चाहिँ घोडासम्म चाहिँ जान्छ।
अँ
तपाईँहरू आउँदाखेरि बाइक पनि लानुपर्ने, घोडा चाहिँ तपाईँ
पैदल यात्रा, बाइकहरू त जान्छ तर बाइक पनि लानु दिँदैन।
असाध्यै राम्रो ठाउँ छ,
यस, आउनु होला।
आउनु होला पक्कै पनि, नछुटाउनु होला श्री अन्तु ठाउँ तपाईँ। अहिले चाहिँ हामी टिका म्याम अनि यता मेरो साथी आयुष अनि पछाडि हाम्रो टोलीहरूसँग हामी चाहिँ बसमा आइपुग्न आँट्यौँ। हाम्रो बस चाहिँ उता छ, श्री ग्रामीण जनता मावि नाम्जे स्कुल चाहिँ।
सबै आएर
र यो चाहिँ पार्किङ गर्ने ठाउँ धेरै व्यवस्थित छ, यहाँ सबै मिलेर पार्किङ गरिरहेछ।
पार्किङ एरिया
अब हामी चाहिँ यतापट्टि पनि घुम्ने ठाउँ छ क्या, जङ्गलबाट मान्छे निस्किँदैछ यार।
अन्त
ए यो हाम्रो गाडी हो र हाम्रो यहाँ हाम्रो ब्यानर, गाडीको ब्यानर, अनि यता अनि केटाहरू पनि आइरहेछ।
एउटा फोटो चाहिँ खिचौँ न यो गाडीको। सर अरू नआउने मान्छे नै बाँकी छ यहाँ यो बससँग।
अनि
बाई बाई श्री अन्तु भन सबैलाई।
खुल्ला बाटो अर्को छ अरे, तल हर्कटेबाट भात खाएर सोधौँ ल। नयाँ बाटो छ अरे, दह्रो पक्का खुल्ला। भयो, त्यो गर्ला थाहा छ। माथि रोकौँ, किन्ने ठाउँमा रोकौँ न। हर्कटे, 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 हर्कटे। जे भयो नि डन्डा रिझाउने त्यो पारेर नहेरेको केटाहरू। म धेरै रिझाएको थिएँ। हामी कन्यामबाट अगाडि आउँदैछौँ। हामी कहीँ जाँदैनौँ, जरा जरा। हामी ल कुटी डाँडा आउँछौँ। हामी धनकुटा पुग्नुपर्ने भएकोले एकदम रेडी गरिदिनु ल।
माथि डाँडा यो हाँस पोखरी भन्छ।
ल आशिकलाई यहाँ है।
झर्ने तिमी माथि जाँदैनौ?
होइन।
माथि जाँदैनौ?
रोक्ने गाईलाई।
हामी भेडेटार आइपुग्यौँ।
5 मिनट गर।
ल हौ ल। भेडेटार आइपुगेको छौँ हामी।
थाहा भएन है।
By bye bye.